मकवानपुर तथा यस कार्यक्रम आयोजना गर्न सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि हृदयदेखि नै धन्यवाद टक्र्याउन चाहन्छु भने एकछिन पछिको क्षणमा सब यहाँ सम्मानित हुनुहुने सम्पूर्ण म जस्तै एसईई दिएर बस्नुभएका र हासिल गर्न सक्नुको पछाडि धेरै नै सहयोगी हातहरू रहेका छन् भने मेरो यस सफलताको श्रेय भने म आफू नर्सरी कक्षादेखि नै अध्ययन गर्दै आएको विद्यालय बाल जागृति इङ्ग्लिस सेकेन्डरी बोर्डिङ स्कुललाई दिन्छु भने मलाई हृदयदेखि नै माया गरेर पारिवारिक वातावरण मिलाएर पढ्नलाई मद्दत गराउनुहुने मेरा अभिभावकज्यूहरू र मैले आफैले गरेको मिहिनेतलाई दिन चाहन्छु। साँच्चै नै एउटा मान्छे आफ्नो लक्ष्यसम्म पुग्न चाहन्छ भने उसले निरन्तर मिहिनेत गर्नै पर्छ। Practice makes a man perfect भन्ने कुरा एकदमै यो रियल कुरा हो। यसलाई मान्छेहरूले रियालिटीको रूपमा सोच्नु र त्यसलाई आफ्नो जीवनमा ढालेर निरन्तर मिहिनेत गर्दै गयो भने अवश्य पनि एक दिन ऊ आफ्नो लक्ष्यमा पुग्न सक्छ र एक सफल व्यक्ति बन्न सक्छ। यस मेरो एसईई 2080मा 4 जिपिए ल्याउनुको अनुभवबारे कुरा गर्दाखेरि चाहिँ फर्स्ट सुरुमा आफूले गरेको मेहनत भयो, आफूले पाएको पारिवारिक वातावरण, विद्यालयमा पाएको पढ्ने वातावरण, टिचरहरूले पढाउने शैली भयो, शिक्षक शिक्षिकाभित्र रहेको एकदम भरपुर ज्ञान, हामीलाई दिन सक्ने तरिका, शैली र विद्यालयमा पनि हामीले आफ्नो आमा बुवा जस्तै माया गरेर पढाउनु भएको शिक्षकहरू हुन्। र यसका साथसाथै अघि अघि बढ्दै पनि जानुपर्ने र परिवारको कुरा गर्ने हो भने पारिवारिक तर्फबाट चाहिँ स्टुडेन्टहरूलाई कम्पेरिजनको कुरा चाहिँ गर्नु भएन। कम्पेयर गर्दाखेरि चाहिँ एउटा स्टुडेन्ट मोटिभेट हुनुहुन्छ भनेर तपाईँहरूले सोच्नुहुन्छ भने त्यसको ठ्याक्कै उल्टो भइरहेको हुन्छ। एउटा स्टुडेन्टलाई अर्को स्टुडेन्टको नाम लिएर तपाईँले यदि कम्पेयर गर्न थाल्नुहुन्छ भने ऊ झन् डिमोटिभेट हुँदै जान्छ र उसले आफूमा भएको क्षमतालाई पनि चिन्न सक्दैन। र यसै गरी आगामी दिनमा पनि आउने स्टुडेन्टहरूले चाहिँ आफूलाई आफ्नो ट्यालेन्ट के छ, आफूले कसरी आफूभित्र रहेको क्षमता कसरी उसले उजागर गर्न सक्छ भनेर आफूले मनमा नै मनन गरेर अघि बढ्न सक्यो भने एउटा विद्यार्थी पक्कै पनि ऊ सफल र अगाडि अगाडि दिनमा पनि एकदम आफूलाई नलेजले भरिपूर्ण भएको भनेर सोच्न सक्छ। यसरी नै कुरा गर्दाखेरि चाहिँ मलाई कतिजनाले सोध्नुभयो, तपाईँको कम्पिटिसन चाहिँ को को हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो भनेर सोध्नुभयो। कम्पिटिसनको कुरा गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि कम्पिटिसन चाहिँ म आफै नै थिएँ। कम्पिटिसन कसरी म आफै थिएँ भनेर सोध्नुहुन्छ भने म पहिला कस्तो थिएँ र अहिले कस्तो थिएँ त्यो कुरालाई कम्पिट गरेर नै म आज यहाँ उत्कृष्ट रिजल्ट ल्याउन सकेको हो नि त। पहिला मैले उत्कृष्ट रिजल्ट ल्याउन सकेको थिएन भने त्यही कुरालाई कम्पिट गरेर मैले आज उत्कृष्ट रिजल्ट ल्याउन सकेँ। त्यसैले हामीले पनि अरू मेरो ऊ कम्पिटिटर हो, ऊ कम्पिटिटर हो भनेर नसोचे, किनभने मैले नै सोच्न सकेँ नि त, किनभने नेपालभरिकै स्टुडेन्ट त मेरो लागि कम्पिटिसन हो नि त, एसईई दिने स्टुडेन्टहरू। तर त्योभन्दा पनि आफूलाई माथि राखेर म नै एउटा कम्पिटिसन हो भनेर सोचेर आफूले पढ्न खोज्यौँ भने चाहिँ अवश्य पनि एक दिन सफल हुन सक्छ र एउटा सफल विद्यार्थीका रूपमा सबै सामु निक्लिन सक्छौँ भन्दै म आफ्ना मेरा दुई शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।